बुढी।
हजुर।
नुहाइसकेको?
अँ, नुहाइसकेँ।
तिमीलाई यो प्रेग्नेन्सीको टाइममा सबैभन्दा खानु मन परेको चिज चाहिँ के छ? म डाँटी भनिदेऊ त ल।
मलाई त अहिले चाहिँ सबभन्दा धेरै खानु मन लागेको
ल भन त फ्याट्टै।
त्यो क्या चिकन सिङ्गै ल्याएर अनि त्यसपछि त्यो बार्बिक्यू गरेको टाइपको हुन्छ नि, ड्रिल गरेको।
ड्रिल होइन, ग्रिल होला।
ए, ग्रिल गरेको बार्बिक्यू हुन्छ नि, हो त्यस्तो सेकेर पिरो अचारसँग पसिनै फुटाउने गरी खानु मन छ।
ग्रिल बार्बिक्यू दुइटै हो। पसिनै फुटाउने गरी? ए आम्मा, कहिलेदेखिको त्यस्तो सपना?
3-4 दिन भयो खानु मन लागेको त।
फेरि देखाइदेऊ त यत्र। कत्रो छ हाम्रो बेबी?
तल। अब एक
माथि देखाइदेऊ भने केही हुन्न। वाउ, कति महिनाको?
7 महिना कम्प्लिट भएर 8 महिना।
एक्साइटेड छौ नि? हाम्रो बेबी जन्मिँदैछ अब केही 2 महिनापछि। ल, तिमी किचन गएको छैनौ भने त आज?
अनि त्यसपछि बिदाको दिन खाने भनेर सोचिरहेको छु क्या मैले चाहिँ।
बिदाको दिन ग्रिल गरेको मासु? साँच्ची नै?
साँच्ची हो।
तिमी किचन आज गएको छैनौ होइन? ल हिँड्नु नि त किचन, तिमीलाई म एउटा सानो सरप्राइज दिन्छु। ल हिँड, ढोका खोल।
के छ?
हिँड न, सरप्राइज अब जे भए पनि भइहाल्छ नि। ल हिँड, म नहाँसी हिँड त।
के सरप्राइज हो फेरि?
म तिम्रो पछि पछि, तिमी अघि अघि। मलाई पनि पर्ख न।
त्यही दाल भात त होला।
के को दाल?
दाल भात तरकारी।
बुढाले सरप्राइज। ल, उ त्यो उको ओभन खोल त।
ओ, कस्तो धुवै धुवा छ त।
ओभन खोल न, अब तिमीलाई एउटा सरप्राइज।
साँच्ची पकाउनु भयो क्या हो?
ल।
वा!
है, के रहेछ यहाँ? तिमीले भनेको चिज छैन त यहाँ?
साँच्चीकै थाहा पाएको जस्तै गरी पो पकाउनु भएको त अनि।
बिचरा मेरा बुढीलाई अनि मन परेको चिज खानु मन लागेको तिमी पनि अब मैले तिमीलाई खानु मन परेको चिजहरू बनाएर दिएको छु कि छैन भनिदिनु।
त्यही त, सधैँ मैले जे खानु मन लागेको ठ्याक्क ठ्याक्क पकाइदिनुहुन्छ, कसरी थाहा हुन्छ क्या तपाईँलाई?
होइन, मैले सुनेको थिएँ कि हाम्रो आमाहरूले भन्थ्यो, बिचरा पहिले आमाहरूले चाहिँ अब सुत्केरीको टाइममा खान्छु भन्दा पनि अब नपाउने, पैसा हुँदा पनि बजार कहाँ कहाँ पुग्नु पर्ने, अब धेरै तल पर्छ अनि आमाहरूले भनेको सुन्थेँ कि मैले। सुत्केरीमा खानु मन परेको चिज दिएन भने पछिसम्म त्यो चाहिँ सम्झना आइरहन्छ भन्थ्यो। त्यही भएर बुढीलाई चाहिँ जे होस् अलिअलि काम पनि गरिन्छ, अलिअलि कमाइन्छ पनि खाइन्छ पछि, ल खुवाउनु पनि पर्छ भन्ने एउटा चाहिँ मानसिकता है, त्यही भएर।
अन्त मलाई खानु मन लागेको थाहा पाएकै जस्तो गरी पो आज फेरि सिँगै कुखुरा लिएर सेकाउनु भएछ त।
अस्तिको हप्ता कुरा गर्दै थियो, मासु खानु मन परेको छ खोलेको भन्दै थियो। त्यही भएर यसो आज चाहिँ बुढी सुतिराखेको बेला आज जिम नगइकन सरप्राइज दिउँ भनेर। ठिक छ नि होइन? अलिक यता तानिदिउँ त, त्यसले उता चिप्छ त्यो माथि। अलिकति त्यसलाई यहाँ पक्र, यता तान त। वा, ल साथी हो, यसरी तपाईँहरूले पनि
Thank you बुढा सरप्राइजको लागि।
तपाईँको मिसेसहरूले खानु मन परेको चिज भएको नभएको जे छ सक्ने चिज चाहिँ दिनुपर्छ है साथीहरू। ल, यति भन्दै अब लगभग हुनु आँट्यो।
पाक्दै रहेछ है यो।
अब के भन्छौ त यति भन्दै मलाई चाहिँ?
ल, धेरै धेरै धन्यवाद। मलाई खानु मन लागेको कुरा चाहिँ टक्क थाहा पाएको जस्तै गरेर सिँगै एउटा कुखुरा लिएर सेकिदिनु भएछ यहाँनिर। अब अचार चाहिँ बनाउनु पर्ने।
छ, बनाइसकेको छु। ए, रेडी के को बुढी?
ए, अचार।
बुढी सुतिरहन्छ। म अचार यहाँ दामी टिमुरको अचार हालेर बनाएको छु यहाँ।